वैशाख 12, 2071 शुक्रबार देशभर प्रदर्शनमा रहेको कबड्डी रामबाबु गुरुङद्वारा निर्देशित उत्कृष्ट नेपाली फिल्म हो। यसले तीन केन्द्रीय पात्रहरूको बीचमा एक प्रेम त्रिकोणको कहानी चित्रण गर्दछ। निश्चल बस्नेत र सुनिल रौनियारको निर्माणमा बनेको यस चलचित्रमा निश्चल बस्नेत, दयाहाङ राई, रेश्मा गुरुङ र राजन खतिवडाले अभिनय गरेका थिए। करिब 30 लाख लगानीमा बनेको यस चलचित्रले बक्स अफिसमा करिब 2 करोडको आम्दानी गर्न सफल भएको थियो। 2072 मङ्सिर 11 शुक्रबारकै दिनबाट नेपालभर प्रदर्शन भएको रामबाबु गुरुङद्वारा नै निर्देशित कबड्डी फिल्मको दोस्रो अध्याय कबड्डी कबड्डी नेपाली रोमान्टिक हास्य फिल्म बक्स अफिसमा करिब 9 करोड कमाएर नेपालको सबैभन्दा बढी कमाउने सफल फिल्म बन्यो। फिल्ममा दयाहाङ राई, सौगात मल्ल, रेश्मा गुरुङले अभिनय गरेका थिए। अब चर्चा गरौँ 2076 असोज 3 शुक्रबारकै दिनबाट देशभर प्रदर्शन हुन गइरहेको कबड्डी कबड्डी पछिको अर्को अध्याय कबड्डी कबड्डी कबड्डीको। सिनेमा आर्ट प्रणालीको प्रस्तुति बाँसुरी फिल्म्स प्रणालीको निर्माणमा बनेको यो फिल्मको स्टोरी राइटर भने रामबाबु गुरुङ र उपेन्द्र सुब्बा रहेका छन्। निर्देशक भने रामबाबु गुरुङ नै रहेका छन्। मणिराम पोखरेल, अर्जुन कार्की र ओम चन्द रौनियारको निर्माणमा रहेको यस चलचित्रको ट्रेलरले हालै 17 लाखभन्दा माथि भ्युज पाउन सफल भइसकेको छ। निर्देशक रामबाबु गुरुङले यस फिल्म नेपाली रोमान्टिक हास्य फिल्म हो भनेका छन्। फिल्ममा दयाहाङ राई, उपासना सिंह ठकुरी, कर्मा, विल्सन विक्रम राई, रेश्मा गुरुङ, बुद्धि तामाङको मुख्य अभिनय रहेका छ। यस चलचित्रले पनि कबड्डी कबड्डीले जस्तै बक्स अफिसमा नेपालमा सबैभन्दा बढी कमाउने फिल्म बन्छ कि बन्दैन त्यो भने हेर्न बाँकी नै छ। तपाईँलाई हामी यस विषयमा छिटै नै जानकारी गराउनेछौँ। यसका लागि फ्राइडे कलिउड च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।